हेलो साथीहरू, सेवा सेवा र welcome or welcome back to my channel. यस्तो हिलो हुन्छ नि के भन्नु र, आज त बिहानै त के भन्नु 6 अघि बजिसक्यो। शीत त्यस्तो धेरै झरेको रहेन रहेछ साथीहरू। सो छड्के ब्याग बोकेर अन ड्युटीमा जाँदैछु म चाहिँ। आज त अघि हिलो लागिहाल्यो नि हौ गम्बुटमा। तपाईँहरूकोतिर के छ, कस्तो छ हौ साथीहरू काम धन्दा? हाम्रोतिर चाहिँ दाउरा बोक्ने, मकै छर्ने, अबको 10-15 दिनमा मकै गोड्ने पनि हुन्छ। अनि त्यसपछि अब अगुवा मकै गोडिसक्दा पछुवा गोड्ने बेला भइहाल्छ। त्यो गोड्दा गोड्दा फेरि सिमीहरू के केहरू रोप्ने बेला भइहाल्छ, सागसब्जी रोप्ने बेला खाने बेला भइहाल्छ। के अरे बसी खानु पनि जस छैन, कामले पनि छोड्दैन, खानाको पनि दुःख हुँदैन, कामको पनि दुःख हुँदैन। हे किचिक फोहोर, यो पानी आएपछि यस्तो हिलो हुन्छ, टेक्ने ठाउँै कस्तो दिमाग ह्याङ हुन्छ। चराहरू पनि बिहानै कराउँछ कुचुरु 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 गर्दै। अब पहिलोचोटि हिँड्ने मान्छेलाई त यतातिर त गाह्रो हुन्छ है। हामी चाहिँ अब बानी भइसक्यो कि। अनि यहाँ पनि डढाउनु भएछ बुवाले, आधी मकै लाउनु भएछ। यतादेखि उता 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 हेर्नु मकै यसरी लाइन्छ, हामी चाहिँ खनेर यतादेखि यता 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 उफ परसम्म लाउनु भएछ मकै, ऊ तल छरिराख्नु भएको छ बिउ चाहिँ। यता यता कुलो मुनि त अब ऊ तल लाउनु भएको रहेछ यतापट्टि चाहिँ। अनि यो चाहिँ फेरि पाखा बारीमा चाहिँ त्यो के अरे हामीले त सम्म बारीमा खने जस्तो बङ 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 खन्न मिल्दैन क्या। यसमा चाहिँ अब अलिअलि तेर्सोमा चाहिँ ठिकै हुन्छ, अब उकालोतिर चाहिँ छ्याप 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 अब कोदालोले खन्ने, अनि त्यो फुल रोपे जस्तै ठप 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 रोपिदिनुपर्छ, नत्र मकै अडिँदैन। यति त छरी पो सक्नुभएछ त बुवाले। कति काम गर्नुहुन्छ हौ, बुढेसकाल लागिसक्यो, साह्रो छ हौ गाउँमा बस्ने मान्छेलाई त होइन। झर्नु लाग्यो क्या हौ यिनीहरू त। जग्गा जमिन धेरै हुनु पनि बेफाइदा पो छ हौ। लोभ लाग्छ, नगरौँ बस त्यतिकै बस्न मन पर्दैन, गरौँ सकिँदैन, अनि यता गर्नु उता गर्नु कता कता गर्नु। यस्तो खतम दाउरा छ कि साथीहरू यो। अब ठुलो ठुलो छानेर मात्रै लगेर पनि हुँदैन, आफूले छान्नेन भने कसले छान्छ र आफ्नो दाउरा। यत्रो यत्रो अक्टोपस भन्दा पनि बटारी गएको न भारी लाउँदा मिल्छ यो, यस्तो दिमाग खराब गर्दैन। सो म चाहिँ जान्छु साथीहरू, कुरियाहरू कता कता पो छ। अहिले चाहिँ बजेको छ 7 ठ्याक्कै। अनि एक भारी दाउरा पुऱ्याएर घरलम्बे बिसाइयो, अन्त एकछिन पसिना सेलिएर सेलिने गरी बस्यो। सो फेरि जाँदैछु म चाहिँ। मलाई कतिले सोध्छ कि कसरी घट्ने वेट लस टिप्स ले मी, यसरी घट्ने हो वेट लस टिप्स भनेकै यही हो, ट्याङ पडाङ काम गर्ने, मुख नबार्ने, बाँकी कुरा बिस्तारै हुँदै गर्छ न। यत्तिका दाउरा लिएर आइसकेँ, यत्तिका मोबाइल पक्रेर भिडियो बनाइसकेँ, तर मैले यो नोटिस गरेको रहेन रहेछु कि मैले आज भेस्ट उल्टो लाएको छु भनेर। उल्टो कति हतार हुन्छ मलाई काममा हिँड्नु, उल्टो लुक पछाडिको अगाडि भइरहेछ। अब म चाहिँ राति चाहिँ नाइटी लाउँछु, सुत्दाखेरि लाउने पजामा, अनि उठेरै लाएर त्यो त अझ किन कम्फोर्टेबल छैन, ऊ जङ्गलमै गएर खोलेर मिलाउँछु, किन कम्फोर्टेबल छैन भन्छु। यस्तो न्याक्कै भए जस्तो हुन्छ नि त। अब यो अगाडि यसको त यो ट्याक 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 टाँक थियो नि त अगाडि यस्तो भिसेपको, ए के को ए लुगै उल्टो लाएर रहेछ। अनि नाना रे बाबा नाना रे मलाई कसले सक्ला र।
अन्त यस्तो हुन्छ नि त लाउँदाखेरि त, अनि किन पछाडि घाँटी न्याके न्याके जस्तो छ भन्छु आज। अब दाउरा यो चाहिँ हाम्रो दिदीले लगेको होला, ठुलो ठुलो जति चाहिँ अगाडि लगेर सानो सानो मात्र छ है। अब यो एकैचोटि सबै मिसाउँदै लगे पो भारी पनि मिल्छ है। अक्टोपस जस्तो बाङ्गी गएको छ म त अघि त कति तारी छुटेको होइन, यता लायो हुँदैन उता लायो हुँदैन। म भारी लाउँछु अब आजलाई त, अब यति नै लान्छु। अघि एक भारी लगिहालेँ, अब एक भारी अनि भरे भ्याएछु भने आउँछु। नुहाउनु पर्ने छ हौ साथीहरू। अब गर्मी महिना लाग्नु थाल्यो, अब यताउति जङ्गल सङ्गल हिँड्छ, साह्रै फोहोर लाग्छ। मेरो हात हेर्नु न यस्तो भएको छ है, आम्मा मैला दाग, यस्तो यस्तो दाग बसेको चाहिँ हुन त बोक्सीले टोकेको भन्छ, तर के अरे हुनु चाहिँ ब्लड सर्कुलेसन राम्रो नभएर होला, तर हाम्रो अन्धविश्वासमा चाहिँ त्यस्तो भन्ने चलन छ। यस्तो दाग त मेरोमा त कति हुन्छ हुन्छ। कस्तो टाउको फुट्ने गर्दुखो अहिले यहाँ तल पानी खाएर आएको झन् कस्तो यहाँ बुलुक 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 उम्लिँदैछ टाउको नै मेरो। लुगाले पनि धन्न म यस्तो भित्र पनि इनरहरू लाएर हिँड्छु कि सेन्डोहरू, अनि अहिले यहाँ खलखल गरेर अप्ठ्यारो भइरहेछ भन्छु। प्लिज नहाँस्नु होला है साथीहरू, यस्तो कि बत्ती मारेर सुतिन्छ। अनि अरू बेला त लुगा लाइट बालेरै लुगा लाउँथेँ, आज त फेरि बाठी भएर बत्ती पनि बालिनँ नि त, अनि सरक्क लाएर हिँडेको उल्टो लाएर मरेछु। कसैले देखेको छैन, तर म देखे पनि वास्ता गरेको छैन। ल भारी लगाइसकेको, सानो सानो मात्र भयो भने साह्रै अप्ठ्यारो हुन्छ क्या, भारी लाउन पनि मिल्दैन। माथि माथि सुकेको लगाइरहेछ एक अँगालो, भरेलाई पुगिहाल्छु, भरे आएर उठाइदिन्छु। आइया ऐ बल्लले घर आइपुगेको। औलो बाउ खानु छिटो, अघि भात खाएर बसिरहेछ। आमालाई पनि बाबै, जो जो नै बाबा, तिम्रो त सबै बाबा नि हो कि होइन भन्नु त? फोरी एलेक्स ऊ यहाँनिर आइपुगिरहेछ के गर्ने तुम्बा। ऊ यो त यता आएपछि त यतै खोज्नुपर्छ होइन, नुहाउनु पर्ने। हिँड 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 हिँड, एकैछिन पो पुगिहाल्छ त, कतिचोटि यहाँ पसेर। अब नुहाइदिनु पर्यो भनेको त भाग्दो पो रहेछ है। यहाँ हेर, यस्तो फोहोर गरेर खेलेर अनि ननुहाएर हुन्छ, नुहाउनु पर्ने छ अब। लु यहाँ खेल्दै गर ल, म माथिदेखि लुगा झार्छु। ओके लु लुगा झार्छु म। मेरो एलेक्स चाहिँ नुहाएर पनि सुतिसक्यो, अब म पनि सुँगुरलाई चारो दिन्छु अनि नुहाउँछु। अझ नुहाउनु पर्ने छ। ल पानी अलि भुलभुल उम्लियोस्। आमा त कहाँ जानुभएछ? ए अन्त दाउरा ठाक लाउँदै हुनुहुन्छ कि जानुभएछ?
माथि रुखमा चढिरहेको थिएँ।
पयौँ थियो अलिअलि त। ल साथीहरू नुहाइसकेको, लुगा धोइसकेर भ्याइसकेको, त्यो तल्लोपट्टि हिजो धोएको। अब चाहिँ खाना त 12 बजिसकेको छ, ठिकै होला। सब्जी चाहिँ तताएर भात खानुपर्ने हुन्छ। यस्तै छ हौ हाम्रो त। ल साथीभाइहरू, अब भात चाहिँ खानुपर्ने हुन्छ। खाए ल गाइसहरू। अमिलो, यो भर्खर निकालेको गुन्द्रुक हो कि यति अमिलो छ। अब यस्तो अमिलोसँग यो इस्कुसको अमिलो फेरि के अचार खानु होला र? साथीभाइ लु।
भात खाँदा चाहिँ बोल्नै मन लाग्दैन मलाई। कस्तो आज त घाम पनि लाग्दै छैन त। मम्मी म दाउरामा गएको के लिएर आउनुभयो? छे आफूलाई पुग्ने मात्रै लिएर आएको रहेछ। बुवा त नि अहिले जाँड खाएर जानुभयो, अहिलेसम्म मात्र आउनुहुन्छ होला। लाइटर बिर्सिराख्नुभयो अरे। ऊ स्वाङ माथिल्लोपट्टि खेल्दैछ है। ऊ अघि पो सुतेको है एलेक्स त, आज नुहाएर त्यसलाई आनन्द भयो कि। अब त माथि पाखा पाखा त त्यही ठाडो लाइन त जानु होला नि, त्यतै त जलाइन्छ होला। पानी नपरे पनि हाम्रोमा चाहिँ पानी प्रशस्त भएर होला यसरी स्प्रिङ्कल घुमाउँदै मकै भिजाउँदै सागसब्जी भिजाउँदै पानीको दुःख नहुँदा त ठिकै हुँदो रहेछ कि यो यता लेकतिर त। हाम्रो उता माइतमा चाहिँ पानी नपरेपछि सक्यो। म चाहिँ नुहाएँ ओरेँ, अन्त भात पनि खाएँ, सनस्क्रिनहरू लाएर जाँदैछु। 1 बज्न लाग्यो, आमा अहिले आएर। अनि हाम्रो मम्मीले चाहिँ निङ्गुरो लिएर आएर निङ्गुरो पकाएर खान लाग्नुभयो। बुवा कति बेला आएर खाने हो टुङ्गो छैन। अब त्यस्तो म 12 12:30तिर खाएँ होला मैले। के गर्नु हुँदैछ बाजे? के आनन्दको जिन्दगी हो डाँडातिर भनौँ भने अब के भन्नु, यसो रसियातिर। नाम पनि क्या खतरा छ रसिया। के के नाम राख्नु पनि जानेको हुन्छ बुढापाकाले पहिला पहिलादेखि नै। ए पानी यो कुलो भाँचेको रहेन रहेछ क्या आज। छे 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 छे, अघि पनि यस्तै थियो है, अहिले त सफा नुहाएको के नुहाएको र ननुहाएको उस्तै बनाउँछ। आगो कता तल लगाइसक्नु भएको? आगो त्यहाँ तल लाउनु भएको कि कहाँ लाउनु भयो? कत्रो छ नि यो पानी। के साह्रो यो यतिकै कुरो छोडेको कि चुटिएको हौ बुवा? यो पानी यतिकै खुल्ला कि चुटेको? उयो गैरी घर जाने अनि गाँच्नु पनि आएनन् कि क्या? ल साथीहरू मेरो भारी रेडी भयो। यहाँको मैले उठाएँ। अब सानो सानो भए पनि माया लाग्छ कि के अरे माया लाग्छ नि, लोभ लाग्छ नि। ऊ यहाँ माथि छ, अब ऊ यतादेखि ऊ माथिसम्म छ अझै, ठिकै छ। अब जान्छु म, फेरि आउँछु कि एकचोटि त। अन्त साथीहरू मेरो छोरा चाहिँ आज 2-3 घन्टा हुन लागिसक्यो सुतेको, उठेकै रहेन रहेछ, नुहाए पनि। अन्त उसलाई शीतल पनि भयो होला, त्यही भएर म चाहिँ दाउरा अघिको बिसाइ राखेर फेरि जाँदैछु। बाबु सुत्दाखेरि एक भारी भए पनि लिएर आयो भने कति हल्का हुन्छ, त्यही भएर। कपाल पनि के गर्नु यस्तो लर्काएर हिँड्नु त पर्ने हो तर। ए तल तल सक्यो, अब यता यता बाँकी छ साथीहरू। यो अनि यो त्यहाँ यहाँदेखि ऊ पारीदेखि यता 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 माथिसम्मै। तर त्यहाँ माथि चाहिँ आधी चाहिँ बेचेको छ, बेचेको पनि बोकिसक्नु भएको छैन कि कसो अरे। सो म चाहिँ भारी लाउँछु साथीहरू। तपाईँहरूलाई कतिलाई वाक्क लाग्छ होला, प्लिज वाक्क नलागी हेरिदिनुहोस् भन्न चाहन्छु। गर्मी भयो। र साथीहरू मैले चाहिँ भारी लगाइसकेँ, अब चाहिँ म जान्छु। 2 बज्नु बजिसक्यो होला, अघि म आउँदै 1 कति भइसकेको थियो। अब आज चाहिँ चटपटे बनाएर खानुपर्ने छ। अस्ति मैले फुड कलर लिएको थिएँ नि त, अनि मलाई गिलो मजाले बनाएर खानुपर्छ। मजाले त के भन्नु र, ढङ्ग हुनुपर्छ मिठो बनाएर खानलाई पनि। तर पनि के अरे गिलो चटपटे खानु मन लाग्यो। सो मेरो भारी रेडी भइसक्यो, म अब जान्छु साथीहरू, एकछिन भेटौँला। आइपुगेको। अब चाहिँ उठेछ,
गाडी कुदाउँदैछ है।
चकचक त गरेनौ
उठेर बेलुन भेटाएछ, खेल्दै
ला। अब चाहिँ
खेल्दै खेल्दै आयो। अनि त्यसले हेर्दैछु है भन। उठेर बेलुन भेटाएर आयो, पुगेर रुँदै छैन, झगडा गरेको छैन।
यस्तो भोक लागेर पेद्दो हुने गरी गल्यो कि अब चाहिँ एकदम चटपटे बनाएर खाने आज चाहिँ एकदमै विचारमा छु। गर्न पनि डराउनु भएन, खान पनि डराउनु भएन। देख्यौ यस्तो यस्तो दिमाग छ। खानु मात्र मिठो, बनाउनु झ्याउ। एकछिन ल। आँखा आँखाको कुरा अर्कै हुन्छ, नबुझ्नेलाई बुझ्न के हुन्छ, चिम्टी सिन्दुर लाएमा के हुन्छ, माया सधैँ जीवनमा के हुन्छ। ओहो यहाँ छ क्या मालहरू, यस्तो यस्तो मालहरू। यो बहिनीको मुहारै हँसिलो अदिना। ओहो धेरै भयो कि बुझ। ओइ मेरा सैया जी कुछ नहीं रो। हातैले मोल्नु पर्ने खालको छ कि। कस्तो बास्नाको, अहिले नै खाइहालौँ जस्तो क्या। अलिक खोर्सानी लागेन रहेछ। Now it's ready. ओभरै मिठो। ल चियर्स। अब छिटो चटपटे खानु। सकिन्छ।
कस्तो पिरो भयो। धन्य मलाई पिरोले। ल खाजा खाएर पनि सरसफाइ सबै सकियो। अन्त यहाँ पानी मैले गरेछु, दाल पनि राखिसकेको छु हो। अब मासु ल्याउनु भएको रहेछ दिदीले। अन्त केटाकेटीलाई लेग पिस पनि त्यहाँ म्यारिनेट गरेर छोडिदिनु पर्यो। कस्तो नमिठो गर्यो होला। मेरो भात पाक्दैछ साथीहरू। यस्तो भड्डुमा पकाएको कस्तो मिठो पो हुन्छ त खाना। भड्डु भन्छ भाँडा। ल लेग पिस कि ठेक पिस रेडी भयो। अब सब्जी बनाउने। अझै भेज सब्जी बनाउने बाँकी छ हौ। यो पनि पाक्यो। अब आलु पकाउनु बाँकी नै छ। अगाएको भातले आमामामामा खाना चाहिँ डह्रो नै खानेहरू हो कि हाम्रो घरको केटाकेटीहरू सबै नै। लु मासु खाने पो मासु खाइन्छ त, मासु नखाने त यस्तो। चारो तताउनु पर्यो हौ। अब चाहिँ सुँगुरलाई चारो दिनु पर्यो। तिमीहरूलाई पनि तिर्खा लाग्यो त्यति साह्रो गरी। छेउरीमा पस्किदिउँ कि करा करा अझै करा साफी करा। ल साथीहरू आजलाई चाहिँ यति नै। अनि म चाहिँ खाना खाएर आएँ। बाबु चाहिँ उठेकै छैन, सुतिरहेछ उसको बढेको रुममा। अन्त आज चाहिँ म यतिकै गर्छु। अब बाबु उठेपछि खाना दिन्छु। सो मेरो भिडियो चाहिँ हेर्दै गर्नु ल, हेर्नु ल जसरी भए पनि। सो आजलाई चाहिँ यति नै साथीहरू। यदि तपाईँहरू मेरो च्यानलमा नहुनुहुन्छ भने please like, comment, share and subscribe.